आजको यस भिडियोमा चाहिँ नेपाली सेयर मार्केटमा चाहिँ एकदमै बहुचर्चित रहेका स्टकहरू निफ्रा र HIDCL को चाहिँ एनालाइसिस गर्नेछौँ र यो दुईवटा स्टकहरूमध्ये कुन चाहिँ स्टकले 138% को रिटर्न दिन सक्छ त भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। यस भिडियोमा चाहिँ हामी एडभान्स लेभलमा चाहिँ कम्प्लिट प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने एक्स्ट्रा कन्फर्मेसनको लागि चाहिँ टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। साथै यी स्टकहरूमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। साथै यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। आउनुहोस्, ढिला नगरी लागौँ विषयवस्तुतिर। हाम्रो पहिलो स्टक रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्रा। यो स्टकको चार्टमा हेर्ने हो भने 188 को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट बढ्दै गएर 366 को लेभलसम्म पुगेको थियो र त्यसपछिको समयमा हेर्ने हो भने कन्टिन्यू रूपमा चाहिँ यो स्टकको प्राइस झरेर चाहिँ 240 को लेभलसम्म पनि पुगेको थियो। अहिलेको समयमा हेर्नुहुन्छ भने यो स्टकले चाहिँ हायर हाई बनाउँदै बढिरहेको छ। निफ्राको बेसिक इन्फर्मेसन पछि अब भने हामी यो स्टकमा चाहिँ महत्त्वपूर्ण प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ, जसमा सपोर्टको कुरा गर्ने हो भने 270 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 253 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 367 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा चाहिँ विशेष गरी दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। यसमा पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 270 को लेभलभन्दा माथि नै सस्टेन भएर त्यसपछि चाहिँ यो लेभलबाटै बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले यो 270 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै यो 253 को जोनसम्म आउनु हो र अहिलेको प्राइस मोमेन्टम हेर्नुहुन्छ भने यसमा चाहिँ प्राइस यो 270 को लेभलभन्दा माथि नै सस्टेन हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यो स्टकमा बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 270 को लेभलभन्दा माथि नै रहन्जेलसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्ड गर्दा पनि हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकका लागि बाइङको लागि हेर्न सकिनेछ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोन अर्थात् 280 को जोनतिरै यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने र यसमा चाहिँ अझै स्ट्रङ बाइङ हेर्ने हो भने प्राइस करेक्सन भएर चाहिँ यो 253 को लेभलतिर आउँछ भने यो लेभलतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने अहिले चाहिँ प्राइसले अप्पर ब्यान्डमा रेजिस्टेन्स फेस गर्दै मिडल ब्यान्ड भन्दा पनि मुनि क्लोजिङ गरेको छ भने बोलिङ्गर ब्यान्ड चाहिँ खुम्चिँदो अवस्थामा रहेको छ। त्यस्तै गरी 50 र 21 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूको बिचतिर कारोबार गरिरहेको छ। यो स्टकमा चाहिँ MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ। त्यस्तै गरी RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 48 को लेभलमा रहेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने सर्ट टाइम फ्रेमका लागि चाहिँ 367 को लेभलमा टार्गेट रहनेछ भने यदि यसमा चाहिँ लङ टर्मका लागि चाहिँ बाइङ गरिएको हो भने 673 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ HIDCL। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइस बढ्दै गएर चाहिँ 360 को लेभलसम्म यसले स्विङ हाई लगाएको थियो भने त्यसपछि नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र करेक्सन हुँदै गर्दाखेरि 225 को लेभलसम्म पनि यो स्टकको प्राइस झरेको थियो र अहिलेको समयमा हेर्ने हो भने यो स्टक पनि हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै बढिरहेको छ। HIDCL को बेसिक इन्फर्मेसन पछि अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 265 को लेभलतिर रहेको छ, जुन भनेको यो स्टकले चाहिँ मल्टिपल टाइममा चाहिँ रियाक्ट गरेको जोन हो। त्यस्तै गरी यसमा चाहिँ माइनर सपोर्टको कुरा गर्ने हो भने 284 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 360 को लेभलतिर चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ र यसमा स्ट्रङ रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 507 को लेभलतिर रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा पनि दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 284 को जोनभन्दा माथि नै सस्टेन हुँदै यो लेभलबाटै बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले यो 284 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै यो 265 को जोनसम्म आउनु हो।
यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 284को जोनभन्दा माथि नै रहन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। त्यस्तै गरी यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस यो 284को जोनमा आउँदै गर्दा यो लेभलतिरै बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर चाहिँ 265को जोनसम्म पनि आउँछ भने यो लेभलतिर पनि बाइङका लागि हेर्न सकिनेछ। थप कन्फर्मेसनको लागि चाहिँ हामी यसमा चाहिँ इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ, जसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि क्लोजिङ गरेको छ, तर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्डलाई हेर्ने हो भने क्रमशः खुम्चिँदो अवस्थामा चाहिँ रहेको छ। त्यस्तै गरी यसमा चाहिँ 50 र 21 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनको बिचतिर रहेको छ। यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्राम चाहिँ बनेको छ। त्यस्तै गरी आरएसआईको कुरा गर्छौँ भने आरएसआई चाहिँ 44को लेभलतिर रहेको छ। यसरी समग्र इन्डिकेटरहरूको एनालाइसिसको निष्कर्ष दिनुपर्दाखेरि चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज अथवा थोरै करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटरहरूको एनालाइसिस पछि अब यो स्टकमा चाहिँ हामी टार्गेटको जोनहरू हेर्नेछौँ। 360को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने 507को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ। अब लागौँ यो भिडियोको मुख्य विषयवस्तु अर्थात् यो दुईवटा मध्ये कुन चाहिँ स्टकले चाहिँ 138%को रिटर्न दिन सक्छ भन्नेतिर। र यो दुईटै स्टकको एनालाइसिस हेर्ने हो भने निफ्राले चाहिँ 138%को रिटर्न दिन सक्ने देखिन्छ, किनभने यो स्टकको प्राइस बढेर 673को लेभल जुन भनेको यो स्टकका लागि पहिलेको अल टाइम हाईको पोइन्ट हो, यो लेभलसम्म आउँछ भने यसमा चाहिँ 138%को रिटर्न प्राप्त गर्न सकिनेछ। हवस् त, यदि हाम्रो भिडियो थोरै पनि तपाईहरूलाई चाहिँ इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।